छ 7 तारिक, त्यो पनि होस् भनेर प्रार्थना
ल ल ल ल ल, हालेलुया।
गरिरहेको छु।
ल ल, हालेलुया। सिंहासनमा विराज हुने परमेश्वरको प्रजा हामी। Yes, thank you Lord. परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान पिता, आज अहिले यतिखेर म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी यो छोरी आज अहिले यतिखेर जुन ठाउँमा तपाईँले, जुन युएसमा तपाईँले, जुन ठाउँमा, जुन भाषामा, जुन जाति, जुन मानिस, जुन ठाउँमा भूमिमा राख्नु भएको छ, म तपाईँलाई बिन्ती गर्छु। हालेलुया। ओ सर्वव्यापी परमेश्वर, हालेलुया, हालेलुया। पवित्र आत्मा मेरो परमेश्वर यीशु राजा, तपाईँलाई म धन्यवाद दिन्छु। अहिले यतिखेर यो छोरीले चङ्गाइ पाएर पनि प्रभु कति कुरामा अलग हुँदै गयो, फेरि पनि दुष्टले जुन ठाउँबाट यसलाई छल गर्यो अनि आज फेरि पनि तपाईँले जोड्नु भएको छ। प्रभु, यो छोरी असल तरिकाले खोलिनको लागि, यो छोरी असल तरिकाले अगाडि बढ्नको लागि, यो छोरी असल तरिकाले तपाईँ परमेश्वर यहोवामा चम्किनको लागि पिता तपाईँ मूल व्यक्ति हुनुहुन्छ। यीशु ख्रीष्ट तपाईँ मूल व्यक्ति हुनुहुन्छ। जो मानिससँग तपाईँको भेट हुन्छ, तपाईँले त्यो मानिसलाई पुच्छर हुँदा हेर्नुहुन्छ अनि शिर तुलाएर अभिषेक गर्नुहुन्छ। ओ येशू, तपाईँ मूल बनाउनुहुन्छ। ओ हालेलुया। मेरो राजा, तपाईँलाई म धन्यवाद दिन्छु। आफ्नो प्रिय छोरीलाई अहिले यतिखेर त्यो ठाउँमा ओ प्रभु तपाईँको दयालु हात बढाएर अँगाल्नुहोस्। तपाईँको शरीरमा परेको कोर्राबाट, चोटबाट, छेडिएको त्यो घाउले भरिएको त्यो शरीर, थिचिएको, पेलिएको, कुटाई पिटाई थुक्काई खाएर गाडिएर तेस्रो दिन उठेको, बौरी उठेको शरीरमा अँगालियोस् यो छोरी। प्रभु तपाईँको अभिषेकलाई खोलिदिनुहोस्, किनकि यसलाई आफ्नो नाम प्रकट गरेर अलग गर्नुहुने परमेश्वर। ओ हालेलुया। मेरो राजा तपाईँ जिजस, यसको दिमागमा, मनमा, बुद्धिमा, समझमा, शक्तिमा एउटा नयाँ आकार बन्नुपर्छ। यो 2026 धेरै दिन भयो प्रभु मलाई जोडेको, तपाईँले फेरि पनि यो छोरी कता अल्मलिएको थियो, तपाईँले फेरि पनि जोड्नुभयो, किनकि यसलाई तपाईँले अब चमत्कार गर्नुहुन्छ। 2026 आज यो जनवरी महिना, मेरो परमेश्वर, यो 2026 को पहिलो महिना आज तपाईँले फेरि पनि मौका अवसर दिनुभयो आत्मामा खडा हुनको लागि, आत्मामा बढ्नको लागि, आत्मामा तपाईँको राज्यलाई उठाउनको लागि। तपाईँ परमेश्वरको शक्ति खोलिदिनुहोस्, तपाईँ परमेश्वरको अभिषेक खोलिदिनुहोस्, तपाईँ परमेश्वरको दान वरदान खोलिदिनुहोस्, बात गर्नुहोस्। टच, स्वतन्त्र, स्वतन्त्र, कै साथ यीशु ख्रीष्टको आत्माको शक्ति खुलेर आओस्। जिजस, जिजस, जिजस। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई म धन्यवाद दिन्छु। यस, यस, यस। तपाईँको हात अहिले यतिखेर तपाईँको आत्मा पुरा खोलिनुपर्छ, पुरा खोलिनुपर्छ। यो शरीर पुरा खोलिनुपर्छ, यो प्राण अनि यो आत्मा, प्राण, शरीर येशू ख्रीष्टको राज्यको लागि हो भनेर छोडिदे। पुरै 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 स्वतन्त्र हुनुपर्छ। ओ जिजस, परमेश्वरको आत्माको शक्तिबाट पुरै स्वतन्त्र हुनुपर्छ। उथल पुथल बनाउने, डर त्रास दिने, बेचैन बनाउने काम, योजना, इन्टरभ्यूलाई दुखी तुल्याउने दुष्ट आत्मा यीशु ख्रीष्टको नाममा, उदास निराशको छटपटको दुष्ट आत्मा आइज बाहिर, छोडिदे। चिल्लाउने छस्, कराउने छस् अनि छोडेर जानेछस्। म तँलाई येशूको नाममा आज्ञा गर्दछु, निक्ली, निक्ली भनेको परमेश्वरको आत्माको शक्ति, पवित्र आत्माको आगोद्वारा त भस्म हुनेछस्, नष्ट हुनेछस्, खत्तम हुनेछस्, खत्तम हुनेछस्। मैले तँलाई आज्ञा गरेको छु, निक्ली, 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 घिनलाग्दो आत्मा निक्ली। यो छोरीको आत्मा प्राण शरीरबाट त हटेको छस्, तेरो अन्त भएको छ। अहिले म जो बाँध्छु त्यो स्वर्गबाट बाँधिँदैछ।
यसको मन बुद्धि माइन्डलाई पक्रेर घबराहट दिने दुष्ट आत्मा, डर दिने दुष्ट आत्मा आइज बाहिर। परमेश्वरको आत्माको शक्तिले त्यो तोडिँदैछ, भत्किँदैछ। ओहो हो हो हो, ओहो हो हो हो, खोलिदिनु रहेछ परमेश्वरले। ओ जिजस, त्यो बोली भाषाहरू, बुद्धि, दिमाग, मन बुद्धिहरू खोलिएर आओस् यीशुको नाउँमा, खोलेर आओस्। यसको आत्मा प्राण शरीर खोलिएर आओस्। यसको शरीरमा भएको सबै लगाएको कुराहरूबाट खोलेर आओस् यीशुको नाउँमा, यीशु ख्रीष्टको नाउँमा। पुरै लुज गर, डाउन हो, छोडिदे, पुरै छोडिदिनुपर्छ। ओहो हो हो हो, thank you Jesus. यस जाँदैछ, त्यो सबै लुज भएर जाँदैछ। रहने छैन, रहने छैन, रहने छैन, रहने छैन, यो शरीरमा रहने छैन। यो शरीरलाई मस्ती बनाउने, यो शरीरलाई धोका दिने दुष्ट आत्मा, यो शरीरलाई काम चिन्ता टेन्सनमा धोका दिने दुष्ट आत्मा, ओ जिजस, परमेश्वरले पुरा तोड्नु हुँदैछ अहिले पुरै। हस्, स्वतन्त्र हुन दे यीशुको नाउँमा, स्वतन्त्र। प्रभु तपाईँले सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। यो छोरी तपाईँको, यस अझै अद्भुत चमत्कार हुँदैछ, अद्भुत अद्भुत काटिँदैछ त्यो बन्धनहरू, तोडिँदैछ त्यो बन्धनहरू, पुरा तोडिँदैछ। प्रभु तपाईँले सहायता गर्नुहोस् शिरदेखि पैतालासम्म। यो छोरी अझै असल तरिकाले जिउनको लागि तपाईँले हमेसै जोडेर बोल्नुहोस्, अझै यसको हृदय खोलिदिनुहोस् प्रभु। ओ हालेलुया। त्यो स्वतन्त्र भयो, तपाईँको दिमाग मन बुद्धिहरू स्वतन्त्र बनाउनु हुँदैछ। ओ प्रभुले तपाईँलाई पुरा छुटकारा दिनुहुन्छ। यस प्रभु तपाईँले यसलाई सेवकाईको लागि बोलाउनु भएको छ, यसलाई आफ्नो नाम दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। त्यो अभिषेक उत्रेको छ। यस पवित्र आत्माको त्यो शक्तिबाट पुरा तपाईँमा डिस्टर्ब गरेको त्यो आत्मालाई तोडेर त्यो अभिषेक खनाउनु हुँदैछ। ओहो हो हो, फायर हुँदैछ तपाईँको शरीरमा। कति ढिट र जिद्दीले बसेको बाँधेको छ तपाईँलाई शैतान, तँलाई म अन्त भएको छ भने घोषणा गर्दछु। पुरै अरर्याएर छोडी बन्धनहरू तोडिनको लागि त्यस्तो अरर्याउँदैछ तपाईँलाई, पुरा कस्तै छ शरीरले बाँधेर कसे जस्तो, बोरा कसे जस्तो पुरा बन्धनहरू तोड्नु हुँदैछ प्रभुले। हेर्नुहोस् कस्तो गरी तपाईँलाई त्यो छल गरेर टुनामुना गरेको छ। अब परमेश्वरको आत्मा त्यहीँ उत्रेर तपाईँलाई एकदम स्वतन्त्र, हेर्नुहोस् कसरी स्वतन्त्र छुटकारा दिनुहुँदैछ। शैतान दुष्ट तपाईँलाई बोधो बनाएको छ, त्यो सबै तोडिदिनु हुँदैछ। प्रार्थना गर्दाखेरि अनि सर्लक्क परमेश्वरले ठुलो काम गर्नु जुट्नु बित्तिकै अनि त्यसै गरी तपाईँ पनि एउटा ठुलो काम हुनुपर्छ, चिन्ता लिनु पर्दैन, जुटिराख्ने, अब अगाडि बढ्नुपर्छ है। ल
हजुर, मैले अहिले धेरै अब भनौँ न नेपालमा आफ्नो चर्चमा यहाँ पनि होइन, आफ्नो चर्चको पास्टरहरूसँग अगुवाहरूसँग धेरैचोटि प्रार्थना गऱ्यो। हुन आफ्नो आफ्नो बर्तन आफू आफूसँगै हुन्छ के अरे, तर तपाईँसँग जोडेर प्रार्थना गरेपछि धेरै डिफ्रेन्ट महसुस भयो नि त। अनि त्यहीँबाट मलाई चाहिँ हुन त मैले पहिला पहिला पनि तपाईँले भनेको मैले धेरैचोटि तपाईँको के अरे भिडियोहरू हेर्दा पनि जब मनमै अगुवाई भएपछि मात्रै मैले तपाईँसँग जोइन गरेको हो नि त। हेर्न त कतिजना, तर पनि तपाईँ जोइन भयो, प्रार्थना गरिदिनु भयो, त्यसमा धेरै डिफ्रेन्ट पाएँ क्या मैले। अब त्यो पनि प्रभुको इच्छा होला, हुन्छ समय आउँछ, बोलावट हुन्छ भन्ने त्यही पनि होला, त्यो चाहिँ गरेछु।
हुन्छ। तपाईँलाई त मैले तपाईँले मात्र होइन, जति पनि बाहिर छन्, यहाँ सुन्नुहोस्, सेवकाई गर्ने मान्छे चाहिँ लेबीको घराना जस्तो, के भन्छ, मल्कीदेश जस्तो, हिब्रूको पुस्तकले भन्छ यीशु ख्रिस्ट कसरी जिउनु भयो, यीशु ख्रिस्ट जस्तो भएर यीशुलाई राखेर सजिएर हिँड्नुपर्छ। त्यो त्यत्तिकै सेवक भएर गर्नु सक्दैन, परमेश्वरले बोलाउनु पर्छ। त्यहाँनिर हारुनलाई जसरी बोलाएर अभिषेक गर्नुभयो, मैले त्यो वचनहरू सबै दिएको छ, लेखेको छु। अनि यसमा तपाईँ मिल्दा जुट्दा आफै बढ्ने हो क्या। जब तपाईँ मानिसले चाहिँ भेटी दसमास भन्छ, दसमास भेटी भनेको चाहिँ यीशु ख्रीष्टले भन्नुभयो नि त असल भूमि, अनि त्योबाट चाहिँ सेवकाई हुने हो। अब तपाईँहरूले त बिचरा त्यो विदेशमा के जाँदा उता जाँदा, तर तपाईँको लागि प्रार्थना गर्ने योद्धा सेवकहरू हुनुपर्छ असल। त्यही भएर तपाईँलाई असल अलग बनाएको के प्रभुले। अब तपाईँलाई खोलेर दिनुहुन्छ, तर एकदम जोडिनु, सेवकाईमा भाग लिनु। अब यी यसरी धेरै कुराहरू छन्। अब यसरी हामी जुटिकन केही बदलाव आयो, के कस्तो भयो, कस्तो हुँदैछ?
हजुर।
मसँग जुटेर क्या के कस्तो भयो, कस्तो हुँदैछ, के बदलाव आएको छ?
आयो नि गुरुबा, अस्ति नै तपाईँले प्रार्थना गरेदेखि अब मेरो त्यो बन्धनहरू तोडेको मैले धेरैचोटि प्रभुले देखायो।
सुरुको दिनमा प्रार्थना गरेको दिनमा मैले भनेँ नि होइन, यो हातको यहाँसम्म ल्याएर मात्रै खोल्यो भनेर। अनि पछि मैले देखेको त्यो मेरो खुट्टामा चाहिँ दुईटा कालो डोरी र सेतो डोरी बाँधेको देखाएको थियो। त्यतिखेर तपाईँले आत्मा र प्राणमा बन्धन रहेछ भनेर पछि मलाई खोल्यो नि गुरुबा, त्यो खोलेको देखायो। कस्तोमा हाल्यो मलाई त यस्तो के माथि पुरै खुल्ला भएको गाडीमा चाहिँ पुरै खुल्ला रहेछ। अनि त्यो गाडी त फेरि कस्तो के त्यो हामीले यसो फिल्मतिर हेर्दाखेरि यता पनि फोल्ट हुने उता पनि फोल्ट हुने यस्तो सब चारैतिर पाटिने खालको के, त्यस्तोमा पो सिट रहेछ। मलाई सिटमा हालेर मेरो खुट्टा त पुरै डोरीले पुरै बाँधेको रहेछ है, पुरै बाँधेको रहेछ। अनि त्यहाँबाट त त्यो मान्छे त एकैछिनमा मेरो त्यो अगाडि ड्राइभरको सिटमा बस्छ, एकैछिनमा भुइँतिर झर्छ है। मलाई त त्यहाँ मलाई खोल खोल भन्छु, त्यसले त खोल्दै खोल्दैन है। ऊ त त्यो गाडी त कहिले मतिर यसरी पट्टाइदिन्छ, कहिले उतिर यसरी पट्टाइदिने क्या, त्यो फोल्डिङ हुने क्या गाडी त, त्यस्तोमा पो देखाएको थियो। अनि त्यहाँबाट त बल्ल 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 म त यो डोरीबाट म फुत्किन्छु भनेर म त पुरै फुत्केँ। त्यो पुरा खुट्टाहरू चाहिँ पुरै सकि नसकी यस्तो तानी त्यो डोरीबाट यस्तो तानी तानी बाहिर ल्यायो है। अनि त्यहाँबाट त्यो फुस्क्यो। अनि फुस्केपछि मलाई एउटा सेतो गाडीमा लगेर अगाडि चाहिँ ड्राइभर चाहिँ देख्यो, तर म फेस चाहिँ देखेन। एउटा अगाडि मान्छे बसेर मलाई चाहिँ पुल तरेर पारी लैदियो। अनि त्यहाँबाट चाहिँ यो हात पनि निको भयो, त्यहाँदेखि पुरै निको भयो हात पनि। अनि त्यहाँबाट चाहिँ एक दुई हप्ता चाहिँ मस्त निन्द्रा लागेको थियो, मजाले काम पनि अलिक गरेँ अनि निन्द्रा पनि लागेको थियो। फेरि अस्ति त्यो उसको घरमा काम छ, के अरे मेरो काम छ, म एक्लै भयो, म हाम्रो मेरो बुढाले वन कुखुरा ल्याइदिए रहेछ, म त कराउँ काट्न जान्दैन, मलाई सहयोग गर्न आइज न भनेर म गएँ। गएर त्यो पकाएर खाएको त अनि म खायो होइन अब। अनि।